To our vlog. यो चाहिँ अरोराको टोपी लगाइस न, ल टोपी लगाइस न अरोरा। अरोरा क्या बबल गम चुइमा। ओए, मेरो पनि टोपी निकालिदियो अरोराले है। नदिने पापा टोपी दिस्यो न। कोही बोलेको जाने छोरीले बोलाएर हजुर हस् ल। हामी चाहिँ अब देवघाट अब यो बोटिङ गरेर हामी जाने। अब रमाइलो भइरहेको छ बाजा गाजा सहित। आज के आज विशेष दिन रहेछ क्या हो। देवघाटको माहौल दामी। स्पेसली मलाई त्यो बाजा गाजै दामी लागिरहेको छ है। किन पर्छ? ए मोबाइल खिच्न नि पऱ्यो नि त, यहाँ हाम्रो भ्लग हो नि त छोरी। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्छु। आउँदैन क्या भन्न अरूलाई। बोटमा जाने भन्छु। रेड कलरको। ल अरे डराएर मामु। ए ल ल हेर्दै यहाँ कति आमाको माया छोरीलाई। उहाँ अब जान लाग्यो भनेर।
पानीमा डुबेर आउँछु के? जान्छु के? हो ल भित्र जाऊँ न।
ल ल डुङ्गामा जाने हो। ओह्राएर उसले आउँदैछ यो डुङ्गा। उयो रेड कलरको डुङ्गामा जाने नि रे। चटपटे र पानीपुरी खाने कुरो भयो यहाँ। अब दर्शन गरी भइसकेपछि अरू टोपी लगाइस र हामी यसमा जाने हो कि यो डुङ्गामा। छिटो आऊ आऊ भन डुङ्गालाई बोलो। ए रोक्स्यो रोक्स्यो भनेर उतानिर गएर रोक्स्यो छोरी, फेरि जान्छ डुङ्गा। आइसक्यो यहाँ अगाडि आएर रोक्स्यो त। यहाँनिर आएर यस्तो यस्तो रोक भन। ल आऊ। हामी चाहिँ अब पारी जाने हो डुङ्गामा, यहाँ घाटबाट, वारी घाटबाट। ओ ल ऊ जाने हो त आउनु हो। यो डुङ्गा त जाँदैन अरे नि त अब। यो पालो सकियो रे यसको। पर्छ ऊ ल आइसक्यो। ऊ देखाउनु पर्छ। ऊ हामी ब्लूमा जाने कुरो भयो। भाइले अब यसमा जाने। ल वेट वेट बेबी वेट। ल
कति आठजना रे बाबु?
ल अहिले त ल्याउँछ।
ल अब राम्रोसित जाऊँ न त्यसपछि त। टिकट देऊ अङ्कललाई, दादालाई। सरी अङ्कल भन्दा रहेछ।
त्यही खर्न सक्छु त्यो। ल ल यहाँ अङ्कल सिटलाई पनि भेट्नु आयो एकजना।
के गर्नुभएको?
फोटोको लागि मात्रै नि। उठ्यो कि नि फेरि दिउँ कि क्या हो, यहाँ दाबीले बोकेको देख्दिनँ मेरो पछाडि।
छोरी ल एकछिन यता।
जाऊ है, जाऊ है, जाऊ है सोल्टिनी नि। भिडियो गर्नु न मामा अलिकति। ओ मामा, भिडियो गर्नु न अलिकति थोरै।
टिस्टाको नदी तरेर
ए राख न उसलाई।
सुनौलो के को भन्नु त अनि खोला नारायण हामी परेर परेर जाऊ है सोल्टिनी मुङलानमा नारायणी नदी तरेर सुनौलो सहर घुम्नलाई रेलैको डिब्बा डुङ्गाको माथि चढेर।
उठ उठ, यहाँ माथि बस।
रेलैको त भएन नि यार। टिकटक मेरो बहिनी सुन्नु न, अहिले भेनाले एउटा के खिच्यो कि खिचेन, मेमोरी फुल छ।
कस्तो दामी देखेकै पछाडि सनलाइटको।
जुनमा भने बनायो भरे हालौँ ल।
ल है, यहाँ टक्क लगाएर दिदीहरू टिकटक बनाउन, भिडियो बनाउनु। खोइ त दिदी गीत गाउनु भएको?
हामी चाहिँ गीत मात्रै बनाउने नि एउटा। हजुर, ऊ गीत गाउनु
मोगलानमा नदी तरेर
नारायणी नदी तरेर सुनौलो सहर घुम्नलाई डुङ्गा माथि चढेर।
ल है ल
राम्रो हमारा
ल आनन्द
मंदिल है तुम्हारा।
है।
केहीमा पो कम्ती छैन त नि, भाङ भुटेको आएको भए।
के गर्ने अब सब, अब अहिले सब मोबाइल,
दाबिलो तल तरे दाबिलो भन्छ हाम्रो त यसलाई त।
टिकटक, सोसल मिडिया यताबाट आउनु रहेछ हौ तपाईँको। ल
अनि घरमा दाबिलो भन्ने त।
आहा ल
ल एकजना मात्रै आउनुभएको त।
के त
सुषमा भेनाको
के भयो नि त, अब ओर्लिनु पर्छ। कहाँ यहीँ खेलिरहने अब?
छिटिदिनु नि, छिटिदिनु नि एउटा।
अब ओर्लिनु पर्छ छोरी।
अ बाबा यता हेर्नु।
भिडियो त्यहाँ
त्रिशुली पऱ्यो। नारायणी
ल
त्रिशुली हो, त्रिशुली रहेछ नारायणी अरे। अघि बिगारेको ला।
त्रिशुली र गण्डकी मिलेर ऊ त्यहाँबाट चाहिँ नारायणी हो,
अघि भनेर खसेको भन्दा आएर त बिर्सेछु।
ऊ त्यहाँबाट चाहिँ नारायणी हो क्या, अब पारीबाट नारायणी। यो चाहिँ त्रिशुली र काली गण्डकी मिसिने होला कि। मेरो छोरीलाई त यो यताबाट बगेर आउने, मोगलिनतिरको साइडबाट बगेर आउने यो तपाईँको चाहिँ त्रिशुली नदी, अनि यताबाट बगेर आउने यो नदी चाहिँ तपाईँको चाहिँ काली गण्डकी नदी हो। यहाँ सर मिसिन्छ, त्यहाँनिर मिसेर दोभानमा मिसेर उता जाँदाखेरि चाहिँ नारायणी बन्छ। अर्को ट्याङ्गो चार्ली यहाँ पसल छ एउटा। बाबाजी जय बमबोले पाएन ल, जय बमबोले जय शम्भो बाबाजी जय हो। ओम नमः शिवाय। गुड गर्ल। रमाइलो छ यताबाट। बाबा आश्रम है छोरी, वशिष्ठ गुफा, सीता गुफा, देउता चाहिँ देउतै देउता टन्नै छन्, रमाइलो छ। मेरो छोरी मामु भएको, मामु कैसे अगाडि है। हेर्नु यहाँ लक्ष्मीले टक्क विष्णुजीको यसरी बाबाजीहरूको आश्रम हो यो। टक्क आनन्द छ यो ठाउँहरू आउँदाखेरि हुनुभयो। के माथि बसेको ऊ हेरेर उता पनि बसेको हेर न, बाँदर पनि बसेको, अरूरा पनि बसेको। फोटो खिचिदिउँ छोरी। ल हजुर। होइन नि, यहाँ त आश्रम, यहाँ त हाम्रो बाबाजी बस्नुहुन्छ, भगवान् बस्नुहुन्छ, भगवान्को घर हो नि सानो। सिद्ध पुरुषहरूको घर हो। भगवान् आइसिन्छ नि, बोलाइस्यो न। अझै बेस गरी बोल्नु। आइस्यो नि ऊ। बाँदरहरू भगवान् हो नि छोरी। के छोरी? अरोरालाई थकाइ लाग्यो रे अरोरालाई, त्यही भएर अरोराले पापालाई बोक्न भनिसकेको छ है। ल होइन होला, कहाँ खानुहुन्छ त नि? ए यिनी चक्लेट पो भनेको। ए म त न त तिमीलाई उहाँ चाइनिजहरूसँग पे गरिदिन्छु भन्नुहोस्। मन्दिर आइपुग्यौँ, मान्छेहरूको चहलपहल छ, भिडभाड। आज यताबाट चाहिँ सीता गुफा हो, त्यही भएर उता जाँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ मन्दिर आयौँ, पशुपति मन्दिर। धेरै हो। Good girl. दामी छ यो। स्विच लाउन आइसक्यो। अरूलाई रमाइलो लागिरहेछ। स्विच लाउन आउनु त है। मन्दिरमा आउँदैन चिप्लेटी खेल्न जाने भन्छ यार। त्यो स्विच लगाइदिन्छु ल, आफैले लाउन आउँछ। ल अरूलाई आफैले लाउन आउँछ स्विच। हो र नानी, बाँदर हो। ल त बाँदर भएदेखि गइसक्यो त, कसरी जाने, कसरी जान्छ बाँदर? त गइसक्यो त।
छैन।
ल त गएर टिका लगाएर हामी फर्किने क्रममा अरोरा पनि दौडिरहेछ, उता अरोराको मामु पनि दौडिरहेछ। बस्नुभएको ठाउँ हो, बस्नुभएको घर बाबाजी कति दामी ठाउँमा बस्नुभएको बाबाजी टक्क यहाँ कालीगण्डकीको दोभान राम्रो छ। It's beautiful place. It's कालीगण्डकीको दोभानलाई हेर्नु त। पगला बाबाजी बस्ने घर यहाँबाट टक्क दामी छ। यहाँ स्न्याक्ससँग हाम्रो मेरो छोरी बुढी चाहिँ बासुकी नागसँग गफ गरिरहेको छ। रमाइलो छ। है ल, हाम्रो दाइले चाहिँ मङ्की हेर्दैछ है ल। ए, तालु खुइले रहेछ एउटा त। खाऊ खाऊ खाऊ। यिनीहरू आफ्नो आफ्नो दुश्मन हो क्या? के हो र त्यो? गोहीले के खाएको हेर त, माछा खाएको। यता हेर न, यता यता पनि रहेछ। गोहीले माछा खाएको। कसको? ऊ गोहीको खुट्टा खोइ, त्यो त ढाड हो। ऊ हात। अब मम्मी ल टिकट आयो हाम्रो दुईवटा, हेलमेट पनि आयो। ल धन्यवाद। ल जाउँ अरोरा। हजुर डुङ्गामा सर डुङ्गामा चढेर जाने। ऊ पारी। अँ जाऊँ जाऊँ। यो डुङ्गामा जाने हामी।
बोले त के भन्नु ल, देवघाटमा आएर शालिग्राम खोजेर अब
शालिग्राम भेट्यो?
भेटिन्छ भेटियो, अब फर्किँदै।
हँ?
बोटलाई चाहिँ नघोटाउने टाढो।
भयो अब।
फोटो।
ल बोटिङ है छोरी, डुङ्गा खेलेको होइन त?
बोटिङ गएको।
भिडियो बनाइ।
ल हो त नि, पानीमा गएको है।
पिकअप पनि छ तर सेतो टोपी लगाएको छैन, पिकअप तल मुनि कता।
के भयो? सेतो टोपी।
ल ल फाइनल्ली आइयो। अब हामी मन्दिर घुमियो, देवघाट धाम घुमियो। अब हामी फर्किने क्रममा।
कोक खाने के?
के खाने रे छोरी?
कोक।
र
म कोक खान्छु।
कोकिला छैन? साँच्ची हो? ल कोक खाने।
अङ्कल तब अङ्कल तब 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 लाग्दिसिन्छ नि।
के?
तब यसरी गरिदिन्छ नि।
के कुरा?
कोक के?
त्यही रेस्टुरेन्टमा दिसिन्छ नि अहिले।
हो।
हो।
अनि खर्च।
यस हाम्रो उहाँ टोलीहरूले चाहिँ भन्नुभएको चाहिँ तिनचोटि राम लेखेर जानुपर्छ अरे पोखरा भनेर चाहिँ मेरो बुढीले लेखेको छ। मेरो साटो लेखिदियो बुढी त्यहाँ, म नि लेख्छु। हामी राम्रो छ। ल हिँड न, उसलाई चिप्लेटी छ यहाँ, चिप्लेटी पनि छ, मैले देखाएको थिएँ चिप्लेटी। ओम माने पेमे हो, स्वयम्भू नै रहेछ।
र आऊ यहाँ साइड साइडमा समात न। हो ल आइस्यो सर र आइस्यो अब। हो ल समात्नु पर्दो रहेछ त। ए पिङ खेल्ने भयो भने पिङ खेल्ने, त्यहाँ चिप्लेटी खेल्ने। ल यस्तो हुने रहेछ है। ए गुरुङहरूको थाम रे यो यस्तो हेर ल दामी छ यो ठाउँ। यो ठाउँ दामी छ रहेछ। त्यहाँ जान्छ छोरी, यहाँ माथि हेर्दा जाने ठाउँ। ओए कस्तो राम्रो ठाउँ है। कुन यो? यो पुल हो। पुल हिँड्ने होइन, पुलमाथि हिँड्ने हो नि। हेर न यता, यता पनि रहेछ छोरी पिङ खेल्ने ठाउँ। यता कस्तो राम्रो रहेछ। बुद्धको मूर्ति रहेछ। वाह दामी रहेछ ल। ए हे लरी बारी लरी बारी ल हे ल हे। आफै आफै यस्तो यस्तो गर न धक्का लिन्छ। हो वा ल कोक लभर हो। यस्तो जाडो पनि कोक कसले खान्छ भन्दाखेरि हाम्रो छोरीले खाइदिन्छ है अरूले। हामी चाहिँ यो गुरुङ गाउँमा छौँ। गुरुङ गाउँ। मिक्स थुक्पा कस्तो छ बुढी? ट्राई हाम्रो कोक लभरहरूको।
पापा चौचौ कस्तो पियो के?
नानीले पिरो पिरो खाले चाउचाउ खान्छ नि त। कुन मोमो खाने होला अरोरा? मिठो छ मोमो?